जय श्री हरि।
जय श्री सम्पूर्ण महानुभावहरूमा जय श्री हरिको अभिवादन टक्राउन चाहन्छु। जय श्री हरि। म यहाँहरूलाई आज हाम्रो जीवन कसरी परिवर्तन गर्न सकिन्छ, यहाँहरू तडपिरहनु भएको छ, कहिले मन्दिरमा जानुहुन्छ, कहिले ध्यानमा जानुहुन्छ, कहिले साधनामा जानुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कसरी होला म राम्रो बन्ने, कसरी होला म सक्षम बन्ने भन्ने विषयमा तपाईँलाई अनेक किसिमको कौतूहल रहिरहेको छ। जसमध्ये मन्त्रको पनि महामन्त्र, मुद्राको पनि महामुद्रा, विशेष प्रकारका मुद्राहरू छन्। जसमध्ये म तपाईँलाई आज विशेष अत्यन्तै महत्त्वपूर्ण मुद्रा बताउन लागिरहेको छु। यो मुद्राको माध्यमबाट यहाँहरूले दैनिक 51 मिनट 21 दिनसम्म यहाँले ध्यान गर्नुहोस्। मिनिमम 11 दिनदेखि 21 दिनसम्म गर्नुहोस्। तपाईँको जीवनमा कायापलट, तपाईँ अहिले जस्तो हुनुहुन्थ्यो टोटल्ली परिवर्तन हुनुहुन्छ, त्यसमा कुनै दुविधा नै छैन। यो हजारौँलाई प्रयोग गरिसकेपछि, हजारौँलाई बुझाइसकेपछि मैले यहाँलाई पस्किँदैछु। आज म यहाँलाई सिकाउँदैछु। यसरी बिस्तारै हात यहाँले रगट्नुहोला, यसरी हात रगट्नुहोस्, बिस्तारै हात रगट्नुहोस्, लामो सास तान्दै जानुहोस्, लामो सास तान्दै जानुहोस्, लामो सास तान्ने र यसपछि तपाईँले यसलाई, यो हातलाई यसरी बनाउनुहोस् र प्रत्येक औँलाहरू यसरी जोड्नुहोस्, यसरी जोड्नुहोस्। यो जोडिसकेपछि यो सिधा यसरी आफू सिधा भएर यसरीलाई सिधा मेरुदण्डलाई सिधा राखेर, यदि मेरुदण्ड सिधा छैन भने तपाईँले जुनसुकै मुद्रा गर्नुहोस्, जुनसुकै ध्यान गर्नुहोस्, जुनसुकै मन्त्र जप गर्नुहोस्, तपाईँलाई घौटे मुद्राबाट गर्दा यसरी गर्दा तपाईँलाई केही फल पाउनुहुन्न। त्यसैले यहाँले यसलाई विचार गरेर तल लिएर जानुहोस्। मूलाधार चक्र, मूलाधार ठाउँमा जहाँ हामीले मूलाधार चक्र छ, त्यो मूलाधार चक्र भनेको तल हामीले भगवान्ले हामीलाई बनाइसकेपछि एकमुष्ट बनाएर जहाँ छोड्नुभयो भनिन्छ त्यो ठाउँलाई मूलाधार चक्र भनिन्छ, मूलाधार भनिन्छ। त्यहाँनिर लिएर गएर एकछिन राख्नुहोस्। अब तपाईँको त्यहाँबाट पुरै रातो रङ तपाईँसँग खेलिरहेको, रातो रङमा तपाईँ नाच्नुभएको, तपाईँको शरीरभरि र पुरै अबिरै अबिरले सबैले सम्मान गरिरहेका, अत्यन्तै राम्रो रातो कलरको कपडा लगाएको, अत्यन्तै राम्रो ठाउँमा राम्रा राम्रा राता राता फुलहरू भएको ठाउँमा तपाईँ घुम्नुभएको, त्यहीँ बस्नुभएको, त्यहीँ हाँस्नुभएको पुरै याद गर्नु, सम्झिनुहोस्। बिस्तारै त्यसपछि बिस्तारै नाइटोमा ल्याउनुहोस्। अब तपाईँले त्यहाँ पुरै आफूलाई एकदमै आनन्दित महसुस गर्नुहोस्। त्यही रातो कलर तपाईँको बिस्तारै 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 माथि लिएर आउनुहोस्। नाइटो भएको ठाउँमा यसरी राख्नुहोस्। लामो श्वास तान्नुहोस् र बिस्तारै छोड्नुहोस्। तान्दा मन्त्र तपाईँलाई मनपर्ने मन्त्र जप्नुहोस्, छोड्दाखेरि मन्त्र नजप्नुहोस्। फेरि बिस्तारै तपाईँले मुटुको ढुकढुकी भएको ठाउँ ल्याउनुहोस्। तपाईँलाई प्रेसरको समस्या छ भने प्रेसर अन्त्य हुन्छ, सुगरको समस्या छ सुगर अन्त्य हुन्छ। तपाईँलाई कहीँ कतै अट्याक होला कि जस्तो गरेर मुटु ढुकढुक भइरहने, हत्तिने आत्तिने, सानो सानो विषयमा तपाईँ छटपटी हुने, सानो सानो विषयले तपाईँलाई निन्द्रा खलबली हुने, यहाँ राख्नुहोस् बिस्तारै। त्यसपछि फेरि तपाईँले यो चिउडामा राख्नुहोस्। त्यसपछि नाइटो तपाईँको नाकको बिचमा पोइन्टमा राख्नुहोस्। त्यसपछि तपाईँले बिस्तारै भ्रिकुटीमा लिएर जानुहोस्, दुईटा आँखाको बिचको भागमा राख्नुहोस्। त्यसपछि बिस्तारै सहस्रार चक्रमा अर्थात् सुमेरुमा लिएर गएर राख्नुहोस्, अर्थात् सगरमाथाको देश, हामी सगरमाथा भनिन्छ, हामी सगरमाथामा राख्नुहोस्। एकछिनसम्म 2 मिनट जति राख्नुहोस्। पुरै यहाँबाट सेतो कलर बिस्तारै तपाईँकोमा झर्दै झर्दै गएको, आनन्दित भएको। अब तपाईँ काला कलरहरू सबैलाई नष्ट गर्दै, सेतोले नष्ट गर्दै गएको सम्झिँदै बिस्तारै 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 सबै हातहरू, सबै शरीरभरि बिस्तारै पुरै भइरहेको सम्झिनुहोस्। फेरि लिएर आउनुहोस् भ्रिकुटीमा, त्यसपछि बिस्तारै फेरि नाकमा, त्यसपछि फेरि चौडामा, त्यसपछि रुद्रघन्टी भएको ठाउँमा एकछिन राख्नुहोस्।
त्यसपछि तपाईँले फेरि अहिले ढुकढुकी जुन ठाउँ छ त्यहाँ लिएर एकछिन राख्नुहोस्। एकदमै शक्तिशाली छु, मेरो जीवनमा सधैँ सुख समृद्धि आनन्द मात्रै छ। सुख समृद्धि आनन्द पुरा यहाँबाट लाइट तपाईँको संसार प्रेमको लागि ज्योति फैलिरहेको सम्झिनुहोस्। म त स्वस्थ भइरहेको सम्झिनुहोस्, आनन्दित सम्झिनुहोस्, आनन्दित सम्झिनुहोस्, आफू एकदम स्वस्थ भएको सम्झिनुहोस्। यहाँ राख्दा राख्दा तपाईँलाई निन्द्रा लाग्न सक्छ। तपाईँले अरू केही नभने नि यहाँनिर आइसकेपछि आफूले आफूलाई एकदम भाग्यमानी छु भन्ने सम्झिनुहोस्। म भाग्यमानी छु, म पूर्ण छु, म समृद्ध छु, म आनन्दित छु। तपाईँलाई मनपर्ने मन्त्र तपाईँले जप्न सक्नुहुन्छ, आफूलाई मनपर्ने भगवान्लाई सम्झिन सक्नुहुन्छ। उहाँको असीम कृपाले म आज यो ठाउँमा पुगिरहेको छु। हे मेरा गुरुदेव, हे मेरा कुलदेवी देवता, हे मेरा पितृदेवता, हे मेरा असीम कृपा प्रदान गर्नुहुने इष्ट देवता, तपाईँको इष्ट देवतालाई सम्झिनुहोस्। आफै बिस्तारै नाइटो भएको ठाउँमा ल्याउनुहोस्, आनन्दसँग बस्नुहोस्। तलमाथि गर्नुहोस्, बिस्तारै बिस्तारै तपाईँ तलमाथि गर्दै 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 पुरै नाभिमा नाभि भएको ठाउँमा राख्नुहोस्। त्यसपछि बिस्तारै तपाईँको आफ्नो यो जुन मुटुको धड्कन छ जुन त्यहाँ राख्नुहोस्। अत्यन्त प्रेम बर्सिरहेको, यहाँबाट तपाईँलाई हरेक कुराहरू ज्ञानका पुञ्जहरू तपाईँको शरीरमा गुन्जायमान भइरहेका, अत्यन्तै आफू आनन्दित भएको, आफूले गरेका प्रत्येक कार्यहरू पूर्ण सफल भइरहेको सम्झिनुहोस्। यस्तो आनन्दको सेतो कलर तपाईँको शरीरबाट बाहिर गएको छ। अब तपाईँ ज्योति बन्नुभएको छ। अब बिस्तारै बिस्तारै समाजमा तपाईँलाई बिस्तारै प्रत्येक जाडो भएका मान्छेहरू तपाईँको नजिक नजिक तपाईँको गर्मी, तपाईँको उज्यालो देखेर अन्धकारमा बसिरहेका मान्छेहरू बिस्तारै बिस्तारै तपाईँको साथमा आउनेछन्। तपाईँलाई जसले नराम्रो सोध्दछ उसको लागि तपाईँले असीम कृपा दिएर सेतो किरणले उसलाई उज्यालो गराइदिनुहोस्, राम्रो गराइदिनुहोस्। जसले तपाईँलाई असीम नराम्रा नराम्रा कृपा, नराम्रा नराम्रा कुराले वर्षा गराइदिन्छ उसलाई तपाईँले राम्रा राम्रा कुराले वर्षा गराइदिनुहोस्। उसको जीवन सुखमय होस्, समृद्धमय छ उसको जीवन, सुखमय छ उसको जीवन, आनन्दमय छ उसको जीवन। र तपाईँले उसलाई आशीर्वाद दिँदै जानुहोस्। जुन दियोले बलेको छ त्यही दियोले मात्रै नबलेका दियोहरू बाल्न सक्छ भन्ने कुरामा आफू विश्वस्त हुनुहोस्। अब मलाई गुरुको असीम कृपाले म अब बलिरहेको छु, म स्थिर भएर बलिरहनेछु। आफूलाई सङ्कल्पित गर्नुहोस्, आफूलाई आनन्दित बनाउनुहोस्, यति आनन्दित बनाउनुहोस् यस संसारमा सबै भन्दा भाग्यमानी मान्छे, ज्ञानले भरिपूर्ण मान्छे, असल मान्छे रहेछु म। भगवान, हे भगवान, तपाईँलाई धेरै धेरै धन्यवाद छ भन्नुहोस्। आनन्दले विभोर भएर अत्यन्तै खुसी भएर तपाईँ भगवानप्रति कृतज्ञ रहनुहोस्। हे गुरुदेव, हजुरप्रति म कृतज्ञ छु। हे मेरा कुलदेवी देवता, हजुरप्रति म कृतज्ञ छु। हे मेरा इष्ट देवता, हे मेरा पितृदेवता, म हजुरप्रति कृतज्ञ छु। आज मलाई असीम कृपा गरी यही कुलमा जन्म दिने मेरा कुलदेवता र मलाई यही घरमा ल्याइदिने मेरा असीम कृपा दिने मेरा पिता र मलाई 9 महिनासम्म गर्भमा राम्रोसँग राखेर पालन पोषण गरी आज भगवानको सामिप्यमा पुर्याइदिनु हुने मेरा माताप्रति म धन्यवाद गर्दै, हे माता, मैले आज असीम कृपाले अब म पूर्ण रोगले मेरा रोगहरू सबै मेरा अन्त्य भइसके। अब मेरा भोकहरू मेरा शरीरमा छैनन्, रोगहरू शरीरमा छैनन्, भोक मेरो शरीरमा छैन, मेरो मानस पटलमा अब शोक छैन। म हरेक क्षेत्रमा जहाँ टेक्छु त्यहीँ ज्योति जस्तै बलेको छु, ज्योति बलेको ठाउँ भेट्दछु, भेटिरहेको छु। मैले असीम कृपा पाएको छु। हे मेरा इष्ट देवता सच्चिदानन्द परमपिता परमेश्वर, हे जगतका मालिक, हे पालनकर्ता, हे भगवान, हजुरप्रति कृतज्ञ रहँदै म अत्यन्तै आनन्दले अब म साधनामा पूर्ण रहेको छु भनी सम्झिँदै, मनमनले सम्झिँदै पुरा एकाग्र हुने र यो ध्यानसँग लागेर ध्यानमा एकाग्र हुने र यो धुनसँग तपाईँ एकाग्र हुने, फेरि बिस्तारै माथि लाने। तपाईँले सहस्रार्धमा लगेर राखिरहने, बिस्तारै तपाईँले यहाँ 5 मिनट जति यहाँ राख्ने। तपाईँको हात गल्यो भने बिस्तारै तपाईँले फेरि भ्रिकुटीमा लिएर आउने, बिस्तारै फेरि यही मुटुको धड्कन भएको ठाउँमा ल्याउने, त्यसपछि बिस्तारै यसले तपाईँका सबै सातै चक्रहरू गुरुको आज्ञा अनुसार सातै चक्रहरू खोल्नेछन्। यो साधना गर्दा यहाँले राम्रोसँग गुरुसँग निर्देशन लिएर र यो राम्रो मैले जुन बनाएको भिडियोलाई एकाग्र गरेर हेरेर मात्रै साधना गर्नुहोला। यसको पूर्ण फल यहाँले आनन्दसँग लिन सक्नुहुनेछ। जबसम्म हजुरको नाभिमा रहेको नाभि तपाईँको शुद्ध हुँदैन तबसम्म तपाईँका शरीरमा कुनै चिजहरू शुद्ध हुँदैनन्। प्रथम भोजन तपाईँले नाभिबाटै गर्नुभएको थियो। आनन्दसँग तपाईँलाई निद्रा लाग्न सक्छ, तपाईँ झस्याङ्ग हुन सक्नुहुन्छ, नाच्ने, आनन्दित भएर बस्ने।
सास तलदेखि माथिसम्म गएको छ भन्ने सम्झिने। यो साधनाबाट मैले, यो ध्यानबाट मैले विशेष कृपा पाएको छु भन्ने सम्झिने। अब तपाईँको विशेष यो भ्रिकुटीबाट तपाईँले अब अनगिन्ती कलरहरू तपाईँको शरीरमा आउन थाल्छ। कालो कलर आयो भने पनि नडराउनुहोस्। कालोभित्र धेरै राम्रा राम्रा शक्तिहरू छन्। तपाईँहरूलाई भ्रममा पारिएको छ। कालो भनेको नराम्रो भन्ने होइन। कालोमा विशेष कृपा, स्थिर रहने कृपा हुन्छ। हाम्रो सुरुवात कालैबाट सुरुवात भएको र कालैमा गएर विसर्जित हुन्छ। हामी विसर्जन गर्छौँ। त्यसरी कालोलाई घृणा नगर्नु, कुनै कलरलाई पनि तपाईँ घृणा नगर्नुहोस्। कसैलाई पनि घृणा भाव नराख्नुहोस्। साधकले घृणा भाव राखे साधना चल्दैन। यसो गरेर तपाईँले 3 1 तपाईँले राख्ने एउटा चक्र, दुईटा चक्र, तिनवटा चक्र, चारवटा चक्र र पाँचवटा चक्र गरी पाँचवटा मध्येमा जुनमा पनि तपाईँ राख्न सक्नुहुन्छ। यदि तपाईँलाई चाँडै नै तेस्रो आँखा खुल्नु छ भने यसरी राख्नुहोस्। यदि तपाईँलाई रोगबाट, सबै रोगहरूबाट, भोगबाट, शोकबाट मुक्त हुनु छ भने यसरी राख्नुहोस्। तपाईँलाई कुनै मान्छेसँग कुनै आफूलाई तनाव भइरहेको दिइरहेको छ, तनावबाट मुक्त हुन चाहनुहुन्छ भने नाइटमा राख्नुहोस्। सर्वाङ्गीण सफलताको लागि तपाईँले हरेक क्षेत्रमा म दियो जस्तै बलिरहन चाहन्छु भन्न चाहनुहुन्छ भने सहस्रारमा राख्नुहोस्। होइन, मेरा म मात्र नभएर मेरा परिवारलाई पनि सुख शान्ति समृद्धि दिन चाहन्छु, सबैलाई बल्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको छोराछोरी श्रीमतीको लागि पनि हो भने तपाईँ मूलाधार चक्रमा राख्नुहोस्। मूलाधार चक्र तपाईँको सबै कुरा भयो भने सबैसँग आनन्दमय हुने, सुखमय हुने हुन्छ। यो अनिवार्य तपाईँले 10 घन्टा मिनिमम दिनमा तपाईँले 1 घन्टा 11 दिनसम्म बिहान र बेलुका सकभर एउटै समय बिहानमा र बेलुका एउटै समय मिलाएर यो साधना गर्नुहोस्। यहाँले जीवनमा अभूतपूर्व शक्ति पाउनुहुनेछ र यहाँ जीवनमा आफ्नो जीवन अत्यन्त उत्सर्गमय, आनन्दमय, शान्तमय, समृद्धमय भएको अनुभूति गर्नुहुनेछ। कसैलाई पनि घृणा नगर्नुहोस्। यो जगतमा सबै भगवानका अंश हुन्। सबैप्रति समभाव राख्नुहोस्। म नै शिव हुँ, शिव नै म हो भनी सम्झिनुहोस्। मभन्दा जगतमा असल काम गर्ने कोही छैन, म मात्र असल काम गर्दछु भनी सम्झिनुहोस्। तपाईँले असल सम्झिने, अर्कोले असल सम्झिने गर्दै जानुभयो भने जगत असल समाज बन्दछ, समृद्ध समाज बन्दछ। पहिला तपाईँ आफू बन्नुहोस्, अनि घर बनाउनुहोस्, अनि बल्ल तपाईँले टोल समाज हुँदै राष्ट्र अन्तर्राष्ट्र बनाउनका लागि तत्पर हुनुहोस्। यो गर्दै जाँदा तपाईँ झस्किन सक्नुहुन्छ, तपाईँ केही तर्सेको जस्तो हुन सक्नुहुन्छ। नआत्तिनुहोस्, यसका कुनै साइड इफेक्टहरू छैनन्, कुनै यसले तपाईँ कुनै असर गर्ने होइन। सिर्फ तपाईँले लाई गर्दा राम्रोसँग आनन्दसँग म शान्त छु, म समृद्ध छु, म शान्त छु, म समृद्ध छु, म आनन्दित छु, त्यो पनि भन्न मन लागेन तपाईँलाई भने आनन्दले सास गएको मात्र याद गर्नुहोस्। यति भनेर यसरी साधना गर्दै जानुहोस्। यो लेभलमा साधनामा तपाईँलाई जुन बताएँ यसलाई फेरि बिस्तारै हात नथन्काइकन तपाईँले साधना गरिसकेपछि तुरुन्तै 1 मिनट या 2 मिनट तपाईँले बिस्तारै केही नगर्नुहोस्, यसलाई हात यसरी बिस्तारै हात घोट्नुहोस्, यसरी हात घोट्नुहोस्, बिस्तारै घोट्दै घोट्दै म समृद्ध छु, शक्तिशाली छु भने बिस्तारै आँखामा लगाउनुहोस्। आँखा।
पहिलोचोटि ध्यान गरेको शक्ति तपाईँले बाहिर नफाल्नुहोस्, हत्केलामा दिनुहोस्, यसरी हत्केलालाई दिनुहोस्, हत्केलाबाट आफ्नो शरीरमा जान्छ। त्यसपछि बिस्तारै तपाईँ एकछिन शान्त भएर यसरी बस्नुहोस्, आनन्दसँग स्थिर भएर यसरी बस्नुहोस्, नचल्नुहोस्। तपाईँले खुट्टा दायाँ बायाँ, हात दायाँ बायाँ नचलाउनुहोस्। साधना गरिसकेको 5 मिनटसम्म दिसा पिसाब गर्न पनि तपाईँ कतै नजानुहोस्। अगाडि पानी राखेर साधना गर्न जान्नुभयो भने अत्यन्त राम्रो। यो साधना यस्तै म अगाडि पानी राखेर साधना कसरी गर्ने भन्ने विषयमा अर्कोचोटि यहाँलाई पस्कँदै अब यही साधना, यही लेभलको साधना यही धुनका साथ गर्नुहोला। म तपाईँलाई धुन पनि पस्कँदैछु, यसै गरीसँग गर्नुहोला। र यो तपाईँलाई यो ध्यान कस्तो लाग्यो, यो ध्यानबाट तपाईँले के पाउनुभयो, मिठो तपाईँलाई लागेको आफूलाई कमेन्ट गर्न नभुल्नुहोला। र यो च्यानललाई सब्सक्राइब गरिदिन र तपाईँ विशेष किसिमको राम्रो राम्रो कमेन्टहरू लेखेर मलाई मानव जातिको लागि उत्थान र जगतमा सत्कर्म दिनको लागि प्रेरणाको लागि स्रोत तपाईँहरू बन्नुहुन्छ भन्ने विश्वास साथ म यो अहिले यहाँहरू सबबाट बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि।